सिङ्गो 1 नम्बर 2 नम्बर प्रदेशका पहाडका तराईका मान्छे आएर बनाउँदाखेरि सुदूरपश्चिममा एउटा चाहिँ नि यसले त अचम्मको एउटा दबाब, सुदूरपश्चिमलाई प्रेरणा उत्साह दियो नि।
हजुर हजुर।
हर्क साम्पाङजीको एक्लो प्रयासले यत्रो अभियान चलाएपछि यिनीहरूको नाकामा छातीमा किलो घोच्यो क्या अहिले। यो एउटा पुल मात्रै ठुलो कुरा होइन कि यति ठुलो प्रेरणा भयो, जागरण ल्यायो नि, एउटा अभियान ल्यायो।
जागरण ल्यायो भनेपछि।
आज लाज लाग्नुपर्छ यिनीहरूलाई, जबकि धरान धनकुटा पूर्वको मान्छेहरू जय दार्चुला जय दार्चुला भनेर यहाँ दिनको 50 पटक नारा लगाइरहेका छन् भने दार्चुलाको असली नागरिकले जय दार्चुला भनेर जिन्दगीमा कहिले एकपटक नारा लगायो कि लगाएन?
Try to be simple became you high, होइन, try to be famous before you die भन्छ। त्यो श्रमदाता हामी होइन।
12 दिन काम गरेको पनि भएछ, हामीलाई त 12 मिनट जस्तो लागिरहेको छ होइन। अझै अहिले सुन्दा पो 12 दिन भइसकेको छ काम गरेको हामीले।
ल, हाम्रो रघुवीर सर, उहाँको संस्था जसले दार्चुलामा 107वटा झोलुङ्गे पुल बनाउनु भएको छ होइन त? यो तपाईँले बनाउनु भएको 107वटा र यो 108वटा अब यो बन्दैछ होइन, यो श्रमदानबाट त्यो विगतको र यसमा के फरक छ निर्माण कार्यमा?
यो हर्क साम्पाङजीको नेतृत्वमा निर्माण गर्न लागेको काठा दुमलिङ झोलुंगे पुल त एउटा ऐतिहासिक भयो नि।
हजुर।
हामीले बनाएका 117वटा पुल भन्दा 117 त्यो पुल चाहिँ हामीले नेपाल सरकार र जातीय निकायहरूको संयुक्त जोइन्ट भेन्चरमा पैसामा बनाएको थियौँ कि बजेटबाट पुरा, त्यसमा जम्मा 2% मात्रै श्रमदान हुन्थ्यो भन्दा यो त एउटा दार्चुला मात्रै होइन नि, सिङ्गो सुदूर र कर्णाली 6 नम्बर र 7 नम्बर प्रदेशको लागि एउटा ऐतिहासिक बिर्सनै नसक्ने क्षण, यहाँको मान्छेलाई जागृत गराउने एउटा यस्तो अभियान भइदियो कि श्रमदानबाट यति हार्ड वर्क पुल, तपाईँको खानेपानी अर्को योजनाभन्दा पनि झोलुङ्गे पुल भनेको एकदम हाई रिस्क प्रोजेक्ट हो क्या, अत्यन्त जोखिमयुक्त काम हो।
ए 17वटा चाहिँ सरी। हजुर, बजेटबाट? हजुर। हजुर। हजुर।
यस्तो काम पनि सिङ्गो 1 नम्बर 2 नम्बर प्रदेशका पहाडका तराईका मान्छे आएर बनाउँदाखेरि सुदूरपश्चिममा एउटा चाहिँ नि यसले त अचम्मको एउटा दबाब, सुदूरपश्चिमलाई प्रेरणा उत्साह दियो नि, जसको परिणाम तपाईँलाई एउटा भनौँ म, तपाईँ हाम्रो यो श्रमदाताबाट बनाइने झोलुङ्गे पुलको कार्यक्रम मैले धनगढीमा एउटा भाषणमा भनेको थिएँ होइन, अत्तरियामा।
हजुर। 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 हजुर।
किन भन्दा यत्रो मान्छे आउँदैछन् सुदूरपश्चिममा, आजसम्म सुदूरपश्चिमलाई चिनाउने 7 नम्बर प्रदेश सरकार र धनगढी उपमहानगरपालिकाले एउटा ब्रोसर निकालेको थिएन।
ओहो।
धनगढीबाट दार्चुला कति किलोमिटर छ, डोटी कति किलोमिटर छ होइन, बझाङ कहाँ छ, केही थिएन। यो श्रमदाताको यहाँ एउटा भिड बाढी आइसकेपछि अहिले धनगढी उपमहानगरपालिकाको मेयर त्यो गोपी हमाल छ नि, धरानका मेयर हर्क साम्पाङजी कहाँ पुगे, के गर्यो, स्वतन्त्र है।
गोपी हमाल।
त्यस्तै धनगढी उपमहानगरपालिकाका मेयर गोपी हमाललाई पनि प्रेरणा जागेर अहिले गोपी हमाल खण्डेश्वरी त्यो अपी हिमाल गाउँपालिका पुगिरहेछ, थाहा पाउनु भएको छ? अपी हिमालको बेस क्याम्प जाँदैछ।
अपी बेस क्याम्प जाँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ।
किनकि उहाँलाई हामीले धनगढीमा भन्यौँ कि तपाईँको नगरपालिकाको तपाईँको प्रदेशले के गर्यो यार, के खुल्क्यायो, एउटा ब्रोसर हाम्रो धरान धनकुटाको मान्छे आउँदाखेरि, झापा मोरङ सुनसरीको मान्छे आउँदाखेरि सुदूरपश्चिम कुन ठाउँ जान, कति किलोमिटर टाढा छ, कसो बाटो छ भन्ने चिनारी दिन सकेन यिनीहरूले 7-8 वर्षसम्म काम गरेर।
हो।
भन्दा आज हाम्रो बाढी, यो श्रमदाताहरूको बाढी दार्चुलाको अति दुर्गम दुमलिङ कोटिएपछि सिङ्गो सुदूरपश्चिम जाग्यो र धनगढी उपमहानगरपालिकाको मेयर गोपी हमाललाई पनि नाकामा घोच्यो, दिमागमा घोच्यो होला नि, छातीमा घोच्यो होला नि, आज चाहिँ अपी हिमाल पुगेछौ ग्रुप लगेर, किनकि अब म केही गर्छु यहाँको लागि भनेर।
हो। हजुर।
भनेपछि यो त सिंह अब बल्ल औँसी बाछीको भैलो।
सुदूरपश्चिम चिनाउँछु भनेर जानु भएको छ। हो।
हर्क साम्पाङजीको एक्लो प्रयासले यत्रो अभियान चलाएपछि यिनीहरूको नाकामा छातीमा किलो घोच्यो क्या अहिले। यो एउटा पुल मात्रै ठुलो कुरा होइन कि यति ठुलो प्रेरणा भयो, जागरण ल्यायो नि, एउटा अभियान ल्यायो।
जागरण ल्यायो भनेपछि।
यहाँ आएर श्रमदान गर्न दार्चुलामा थुप्रोलाई चाहेका छन्, तर लाज लागिरहेको छ कि यिनीहरूका काङ्ग्रेस एमाले माओवादी ठुला बनाउँदा पार्टीहरूले त यस्तो त कहिले सोच्नसम्म सकेन नि, गर्ने त परै जाओस्, सोच्नसम्म नसकेकोमा आज हर्क साम्पाङको एउटा सामान्य पार्टीले नयाँ स्थापना भएको श्रम संस्कृति पार्टीले यस्तो अभियान गर्यो। हामीले 47-48 सालदेखि ल्याएको बहुदलीय व्यवस्था गणतन्त्रमा के उखाड्यौँ भनेर लाज लाग्यो नि, आउँथे बिचराहरू। तर तपाईँको सञ्चार माध्यमबाट म के अनुरोध गर्छु भने दार्चुला जिल्लावासी कसै दाजुभाइ दिदीबहिनीहरूले लाज मान्नु पर्दैन, कुनै सङ्घ सङ्गठन पार्टीका साथीहरूले लाज मान्नु पर्दैन, यहाँ आएर श्रमदानमा सहभागी भइदिनु पऱ्यो क्या।
आफूलाई पहिचान गराउनु पर्यो।
हो, म फल्नै पार्टीको, म फल्नै पार्टीको भन्दा पनि भयो।
हामी पनि जिल्लाको वासी हौँ, हामी पनि दार्चुला जिल्लालाई माया गर्छौँ भनेर त्यो पार्टीलाई पल्तिर सुताएर व्यक्तिको रूपमा आएर यहाँ श्रमदानमा जुटाउन् र आफ्नो जिल्लाको इज्जत राखौँ। यार आज लाज लाग्नुपर्छ यिनीहरूलाई, जबकि धरान धनकुटा पूर्वको मान्छे आएर जय दार्चुला जय दार्चुला भनेर यहाँ दिनको 50 पटक नारा लगाइरहेका छन् भने दार्चुलाको असली नागरिकले जय दार्चुला भनेर जिन्दगीमा कहिले एकपटक नारा लगायो कि लागेन? यिनीहरूको लागि प्रेरणा हुन्छ। यिनीहरू यहाँ आउनुपर्छ। हाम्रो श्रम शिविरमा हामी खाना दिन्छौँ, चिया नास्ता दिन्छौँ। एक इँटा एक ढुङ्गो एउटा एक कट्ठा गिटी होइन, दुई बेल्चा बालुवा मात्रै ओसार दियो भने ठुलो सपोर्ट मान्छौँ क्या हामी यिनीहरूलाई। त्यस कारणले दार्चुलावासीलाई मेरो अनुरोध छ तपाईँहरूको यो सञ्चार माध्यमबाट कि आउन्, लाज नमानौ, लाज मानेर काज पुग्दैन, सहभागी होउन्।
हजुर। अब हिजो ठ्याक्कै हिजो अब आज बिदा हुँदै हुनुहुन्छ, तपाईँ पनि जाँदै हुनुहुन्छ। हिजो त्यो पुलको लट्ठा जसरी तान्नुभयो नि, त्यो दृश्य अथवा त्यो क्षणलाई तपाईँ कसरी हेर्नुहुन्छ? विगतमा कसरी तानिन्थ्यो, हिजो को क्षणलाई कसरी तपाईँ भन्नु, मतलब त्यसलाई के छ अन्तर, केही छ कि अथवा त्यो उस्तै तरिकाले तानिया हो कि?
अरे हिजो म 9-10 दिनको यात्रामा त्यो सामान ल्याउन क्रममा धेरै थाकेका थिएँ, म अलि ढिलो पुगेँ, पुग्न सकेन।
हो, हजुर हजुर,
तर मैले साथीहरू जो देखेँ, जो ल्याउनु भयो, त्यो उहाँहरूमा त्यो हामीले बोक्ने तरिकाको प्र्याक्टिस नभए तापनि मलाई चाहिँ सबभन्दा पहिला डर के लागेको थियो, कसले खुस्काउँछ, कसले लोचडाउँछ, छाला निकाल्छन् र घाइते हुन्छन् भन्ने चिन्ता थियो।
अह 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 ओहो, अँ
तर पनि उहाँ श्रमदाता यो ग्रुपका साहसी साथीहरूले एउटा चोटपटक नलगाएर फरक तरिकाले भए पनि, अलिक तरिकामा केही फरक भए पनि कुनै घाइते क्याजुअलिटी बिना नै यो ठाउँमा पुर्याउनु भयो कि म उहाँहरूलाई सलाम गर्छु, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि मलाई ठुलो चोट लागेको थियो, त्यति डर लागेको थियो कि यता पिर्खानी पिर्खानी लाग्छ कि भनेर, तर पनि उहाँहरूले जुन तरिकाले ल्याउनु भयो त्यो नयाँ तरिका पनि सिकाउनु भयो क्या।
अह हजुर हजुर, हो, अँ ए हो,
कस्तो बेलुका देख्नु भएको थियो मान्छेको त्यो सर्टहरू ट्राउजरहरू केही थिएन हालत, दिदीबहिनीहरू छोरी चेलीहरू त्यो पुरा ग्रिसिङ लागेर बिजोग भएको थियो।
अँ ओहो, अँ अँ ग्रिज लागिरहेको थियो।
यी मेरो जुत्ताकै हालत नेपालगञ्जमा पनि त्यस्तो भएको थियो होइन। यस्तो अवस्थामा ल्याउनु भयो। यो टोलीलाई धेरै धेरै धन्यवाद। यो जिल्लाका नाकाला मुखाला नाक मुख भएका अलि मै हुँ भन्ने हुन्छ नि, उनीहरूलाई एउटा सबक सिकाउने काम हाम्रो पूर्वका श्रमदाता साथीहरूले गर्नुभएको छ।
अँ अँ श्रमदाताहरूले गर्नुभयो।
हर्क साम्पाङजीले दार्चुलावासीलाई एउटा चेतनाको जगाउनु भएको छ। त्यसको लागि म अब आउनु आएन नि, सिङ्गो दार्चुला जिल्लाको वासीको तर्फबाट यहाँहरू यो टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु, शुभकामना शुभयात्रा भन्न चाहन्छु। र बाटोमा अब बर्खा लाग्यो हेर्नुहोस्, अब बाटो खराब छ, जोसको साथमा होस्, श्रमदानमा सफल भएर जानुभएको छ, बाटोमा जाँदाखेरि जोसको साथमा होस् गरेर एकदम अघि पनि भनिसक्नुभयो, एउटाको कमान्ड कन्ट्रोल नेतृत्व चाहिन्छ, अनुशासित तरिकाले गइदिनु होला।
ओहो,
जसरी आउनुभयो त्यसरी नै अनुशासित तरिकाले गइदिनु होला। यदि तपाईँहरूले यसरी गइदिनु भयो भने हर्क साम्पाङजीको पनि हाइट अझ बढाउने काममा तपाईँ हाम्रो साथ र सहयोग भएको मानिनेछ भन्दै सम्पूर्ण टिमलाई शुभयात्रा शुभकामना दिन चाहन्छु।
धन्यवाद रघुवीर सर, धेरै धेरै धन्यवाद हजुरलाई।
र दार्चुला जिल्लाको लागि उहाँ यो ऐतिहासिक फोटो छ है, यो ऐतिहासिक फोटो राख्नु होला हजुरहरूले जीवनमा, त्यो फोटो तपाईँहरूलाई पछि पछिसम्म स्मरण रहनेछ, आफ्नो यो चाहिँ राख्नुहुनेछ भन्दै शुभकामना शुभयात्रा भन्न चाहन्छु।
अँ ओहो,
यहाँका हाम्रा मस्टो देवी, मस्टो देव र माता भगवतीले भवानीले उहाँहरूको यात्रा सफल पारोस्।
हजुर,
यो दार्चुला र सिङ्गो यो कुमाउँ गढवाल क्षेत्र छ नि, यो भनेको पवित्र देवभूमि हो होइन, यो देव देवताको है, फेरि त्यो रामकृष्ण ब्रह्मा विष्णुको होइन कि हाम्रा इष्टकुल देव देवीको भूमि हो।
हो। यो
यहाँ
रघुवीर सर अलिकति मैले रोकेँ, यहाँ जताततै मतलब देवी देवताहरू मन्दिरै मन्दिर छ, के भन्छ?
माणोहरू भन्छ तिनलाई, अहिले हिन्दूकृत गरेर मन्दिर भन्न थालेका छन्, ती माणोहरू हुन्।
अँ हो,
तपाईँ कुनै पनि ठाउँमा जानुहोस्, ती मस्टोका माणो हुन्, देवीका थान हुन्।
अँ ए
यी परम्परागत रूपमा रहिआएका, यिनमा शक्ति छ।
अँ
भनाइ नै छ कि जब यो देवभूमिको मान्छेले कहीँबाट आएर एकचोटि देवतालाई घत्यायो भने जसको लागि घताएको हो उसको 3 पुस्ताले पनि त्यो आफ्नो मार्ग प्रशस्त सोझ्याउन सक्दैन।
हजुर, अँ
यति शक्तिशाली भएको देवता हो।
ए
तपाईँहरू फरक किराँत धर्म मान्ने होइन, युमाको पनि साथीहरू हुनुहुन्छ, फरक धार्मिक आस्था भएका मान्छे पनि यहाँ आएर यहाँका मठ माडौलाई सम्झेर काम गर्ने ठाउँमा बोका काटेर उही परम्परा उही हुन्छ नि हाम्रो प्रकृति पूजकको विधिबाट पूजापाठ गरेर काम सुरु गर्नुभएको छ।
हजुर,
यहाँ हर्क साम्पाङजी पनि आएर पूजा गर्नुभयो। त्यो गरेको परिणाम आजसम्म हामीलाई कुनै घाइते दुर्घटना यस्तो भएको छैन। त्यो राम्रो कुरा हो। हामी जुनसुकै धर्म जुनसुकै आस्था राख्ने भए पनि त्यो स्थानीय देवी देवता हुन्छ नि, स्थानीय खोले रोडे भन्छौँ, त्यसको पूजा गरेर काम गर्यो भने यहाँका देवी देवता पनि खुसी हुन्छन्, हाम्रो कार्य सफलता हुन्छ।
हजुर। ए
त्यो काम यो ग्रुपले गरेको छ, यो टिमले गरेको छ। इभेन उता किनभने फरक आस्था, अब किराँतको अलग परम्परा होला होइन, विभिन्न भए तापनि यहाँको लोकालिटीलाई मानेर काम गरे हुनाले हामी सफल भएका छौँ, यो ग्रुप सफल भएको छ।
मानेर। हस्, धेरै धेरै धन्यवाद हजुरलाई है त, thank you.
एउटा पास गर्नु।
गुड मर्निङ, शुभ बिहानी सबैजनामा र यहाँ उपस्थित सबैजना हाम्रो अग्रज सरहरू, हाम्रो श्रमदाताज्यूहरू, पत्रकार मिडियाज्यूहरू, आज हामी 12 दिन काम गरेर धरान रिटर्न जाँदैछौँ।
बाँकी आफ्नै ठाउँमा गएर कतै नहल्लिनु न। सन्नाट बोलाउनु प्लिज, ढिलो हुन्छ कि।
यसमा हाम्रो केही गल्ती कमजोरी भएछ भने अरूहरूसँग क्षमा चाहन्छु। जय दार्चुला, जय श्रमदान, यति भन्दै।
कोही हुनुहुन्छ? माइक चाहिँ पास गरेर जानु।
सर्वप्रथम त हामी सुदूर पूर्वबाट सुदूरपश्चिम आएर हामीहरूले श्रम गऱ्यौँ र हाम्रो गाउँलेहरूसँगै पनि मिलेर श्रम गऱ्यौँ। गाउँलेहरूलाई पनि धन्यवाद। विशेष हामी सुदूर पूर्वबाट आएर यहाँ श्रम 12 दिन गऱ्यौँ, उहाँहरूलाई पनि श्रम अभियान अभिवादन र धन्यवाद दिन चाहन्छु। साथै यहाँ रहनुभएका टिमहरू जति पनि हाम्रा सिनियर टिमहरू हुनुहुन्छ, उहाँहरूले हामीहरूलाई आजसम्म राम्ररी राख्नुभयो, खानपिनमा हरेक कुरामा पनि उहाँहरूले राम्ररी राख्नु भएकोमा सम्पूर्ण टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। विशेष गरेर पकाउने कुक दाईहरू हुनुहुन्छ, उहाँहरूलाई हामीहरूले हृदयदेखि नै, किन भन्दा आजसम्म हामीहरूलाई उहाँले पकाएर खुवाउनु भयो, उहाँहरू भनेको चाहिँ हाम्रो आमा बाबा जस्तै हो। उहाँहरूलाई चाहिँ विशेष हाम्रो श्रमदाताको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। लगायत हाम्रा पत्रकार मित्रज्यूहरू, यो हाम्रो देशको चौथो अङ्ग हुनुहुन्छ, उहाँहरूले हामीहरू जुन पत्रकारज्यूहरूले हामीलाई बोल्न दिएर तपाईँहरूले मिडिया मार्फत हामीहरूलाई केही आफ्नो मन्तव्य गर्न दिएर तपाईँहरूले विश्वव्यापी रूपमा यो दार्चुलाको पुलको लागि तपाईँहरूले जुन प्रचार गरिदिनु भयो र जुन तपाईँहरूले मिडिया मार्फत संसारलाई चिनाइदिनु भयो, विशेष गरेर मिडियाकर्मीहरूलाई म हृदयदेखि नै र श्रमदाताको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जय दार्चुला, जय हर्कबाद, जय श्रमदान, जय श्रमदान, जय श्रमदान।
ल क्रमशः।
दादाहरूमा म सजना बस्नेतको तर्फबाट नमस्कार। आज हामी यहाँ दार्चुलामा आएर काम गरेको पनि 12 दिन पुगिसकेछ। यहाँ आएर काम गर्दा एकदमै रमाइलो लाग्यो, राम्रो लाग्यो। मैले भन्दा पनि हामी सबैजनाले सपनामै देखेका थिएन होला यस्तो सुदूर पूर्वदेखि हामी यहाँ सुदूरपश्चिममा काम गर्न आउँछौँ भनेर। यहाँनिर काम गर्दा यहाँ स्थानीयहरूसँग पनि भेटघाट भयो। यहाँ सबै विभिन्न ठाउँबाट आउनुभएको थियो। हामीले सङ्खुवासभा, सिन्धुली, धरान अनि अरू अरू ठाउँबाट पनि आउनुभएको थियो। उहाँहरूसँग पनि भेट भयो र यहाँ हामीले टिमवर्कमा काम गऱ्यौँ, गिटी कुट्ने अनि ढुङ्गा फुटाउनेहरू जस्तो काम गऱ्यौँ। एकदमै रमाइलो भयो र सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
नमस्कार, मेरो नाम चाहिँ आदित्य शेर्पा होइन। अब यत्रो दिन बसियो, चिनजान त भइ नै हालेको छ, नाम पनि थाहा पाउनु भयो होला, मेरो ठेगाना पनि थाहा पाउनु भयो होला। सम्पूर्णलाई जय श्रमदान पनि भन्न चाहन्छु। र जति पनि हाम्रो श्रमदाताज्यूहरू, एकदमै महान श्रमदाताज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई एकदमै थ्याङ्क्सफुल भन्न चाहन्छु। र मैले आफैलाई पनि थ्याङ्क्सफुल भन्नुपर्छ, किनभने एउटा विकासको काममा जोडिएका छौँ हामी सम्पूर्ण चाहिँ श्रमदाता, महान श्रमदाताज्यूहरू। र जति पनि श्रमदाताज्यूहरूले आजसम्म गर्नुभएको सङ्घर्ष छ, त्यो सङ्घर्ष एकदमै ऐतिहासिक रहनेछ भन्ने पनि मलाई लाग्छ। र यो ऐतिहासिक कुरामा चाहिँ हामीले संलग्न भएर चाहिँ हामी हातै मालो गर्दै चाहिँ अगाडि बढ्न पाएकोमा एकदमै म आफूले आफूलाई पनि भाग्यमानी ठान्दछु। र सम्पूर्ण हाम्रो लिडर सरहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र पत्रकारज्यू, हाम्रो पत्रकारज्यूहरूलाई पनि एकदमै, मिडियाकर्मी सरहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आजसम्म हामी लगभग लगभग 12 दिन बसेछौँ यहाँनिर। 12 दिन बस्दाखेरि तितो मिठो मसिनो ठुलो सानो जस्तो भए पनि उहाँहरूले हामीलाई पकाएर खुवाउनु भयो, दिनुभयो, आफ्नो आमा बाउले जत्तिकै पकाएर दिनुभयो होइन। एकदमै खुसी छु त्यसमा म मेरो तर्फबाट र हाम्रो सम्पूर्ण श्रमदाताज्यूहरूको तर्फबाट एकदमै धेरै धेरै हृदयदेखि नै धन्यवाद पनि दिन चाहन्छु। र सम्पूर्ण चाहिँ यहाँ अग्रज हुनुहुन्छ, सम्पूर्ण अग्रज श्रमदाताज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एकदमै मनैबाट, भित्री मनैबाट हाम्रो सिङ्गो परिवार यो हाम्रो श्रमदाताज्यूहरूको तर्फबाट हामीले हामीलाई आफैलाई नै थ्याङ्क्सफुल पनि भन्नुपर्छ भन्ने लाग्छ। र अब अन्तमा धेरै नबोलौँ, जय श्रमदान भन्न चाहन्छु अनि जय श्रमदान, जय सङ्खुवासभा पनि भन्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद। हेलो, सम्पूर्णलाई श्रम अभिवादन। हामी आज दार्चुलाको दुमलिङमा पुल लगाइरहँदा, आउन श्रमदान गर्न आइरहँदा यो मेचीदेखि महाकालीसम्मको सम्पूर्ण 3 करोड जनताको एउटा सङ्गम मिलनको अवस्था हो जस्तो लाग्छ हामीलाई। र यो हामी पुल लगाइरहँदाखेरि चाहिँ यो हाम्रो विशेष हाम्रो हर्क साम्पाङको सपनालाई पुरा गर्न आएका हौँ। हामी 12 दिन काम गरिरहँदा कति हामीले गऱ्यौँ गरेनौँ त्यो मूल्याङ्कन होला होइन, तर हाम्रो हर्कवादलाई हामी त्यसलाई के भन्छौँ, हर्कवादको सिद्धान्तलाई हामीलाई अनुमोदन गर्नको लागि हामी आएका थियौँ। त्यसैले हामी सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद भन्न चाहन्छु। हामी यसरी नै अरू श्रमहरूमा हामी जुट्नेछौँ भन्ने बाचा गर्दै धन्यवाद। अहिलेलाई बिदा हुन्छु। अमृत राई।
Good morning everyone. म श्रमदाता धर्मेन राई। गुड मर्निङ एभ्रिवान, म श्रमदाता धर्मेन राई र श्रममय अभिवादन सम्पूर्णलाई भन्न चाहन्छु। हामी चाहिँ धरानबाट 3 गते आएर है आज 19 गते, ए सरी 18 गते फर्किँदैछौँ र यस बिचमा धेरै कामहरू गऱ्यौँ है, एकदमै खुसी पनि लागेको छ। र यहाँको भन्ने भन्दा छुटाउनै नहुने कुराहरू, यहाँको म्यानेजमेन्ट टिम एकदम राम्रो होइन, यता आफ्नो आफ्नो डिपार्टमेन्टमा हुनुहुन्छ, उहाँहरूले एकदम हामीलाई राम्ररी हेल्प गर्नुभयो। यहाँको खानपिनदेखि लिएर एडएम साइडदेखि लिएर माथि वर्किङ कमान्डरदेखि लिएर सम्पूर्णलाई र साथै मिडिया पर्सनहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि एकदम सम्झना। र यो सबै चिज एभ्रिथिङ is एकदम हाई उसमा भएको छ है, त्यति नै भन्न चाहेँ। र यो अब जाँदा जाँदै अब के भन्नु है, try to be simple became you high होइन, try to be famous before you die भन्छ। त्यो श्रमदाता हामी होइन, जो चाहिँ हाम्रो श्रेय चाहिँ हाम्रो हर्क साम्पाङजीले दिनुभएको छ। हामी जबसम्म रहन्छौँ तबसम्म हामी श्रम गर्छौँ होइन, केही मर्नुभन्दा अगाडि केही उ गरौँ होइन, फेमस हौँ सबैमा सम्पूर्ण भन्दै मेरो छोटो शब्द है यहीँ अन्त्य गर्न चाहन्छु।
कतिपय हाम्रो मनमोटाव सबैमा भयो होला होइन, त्यसमा सबैले आफ्नो तर्फबाट सबैले म भन्नै पर्छ। हामीले कसैले गल्ती गरेका छौँ, आफूले आफ्नो गल्तीको रियलाइज गर्दै सबैले हामी यो टिममा सबै खुसी भएर आज हामी जाँदैछौँ। र 12 दिन काम गरेको पनि भएछ, हामीलाई त 12 मिनट जस्तो लागिरहेको छ होइन। अझै अहिले सुन्दा पो 12 दिन भइसकेको छ काम गरेको हामीले। अब अरू दिन पनि यस्तै साथीहरू आउँदै हुनुहुन्छ, धेरै अब राम्रो सबै मिलेर काम गर्नुपर्छ। यो ब्रिज सबैभन्दा यो पुल छिट्टो यो सफल होस्, छिटो बनोस्, यही सम्पूर्ण हामीले हेर्न पाऊँ यहाँ, हामी यहाँबाट गएर पनि त्यही भन्दै यहाँ बिदा चाहन्छु। हस् त, धन्यवाद।
ल, उहाँ हुनुहुन्थ्यो राजु के राई।
यस दार्चुलाको काठे दुमलिङको एउटा ऐतिहासिक झोलुङ्गे पुल निर्माण भइरहेको छ। यो ऐतिहासिक पुल निर्माणको निमित्त सहभागी हुने सम्पूर्ण महान श्रमदाताहरूलाई र यो निर्माण समितिलाई सर्वप्रथम विशेष विशेष हामी स्याल्युट गर्न चाहन्छौँ। हामी सञ्चार जगतबाट यहाँ भएका जस्ताको तस्तै गतिविधिहरू, कार्यहरू हामीले सकेसम्म सकारात्मक सन्देश दिने ढङ्गले हामीले सम्प्रेषण गरेका छौँ र श्रमदाताहरूले पनि यो कुरालाई अनुभूति गर्नुभएको छ भन्ने हामी अपेक्षा गर्छौँ। र हाम्रो सञ्चार जगतले के भन्छ भने धरातलमा जस्तो किसिमको गतिविधि हुन्छ जस्ताको तस्तै देखाऊ भन्छ। तर एउटा कुरा चाहिँ हामी यहाँहरूलाई अलिकति ध्यान आकर्षण गराउन चाहन्छौँ। निर्माण समिति जस्तो मेजर 5 लगायत श्रमदातालाई एउटा सानो सुझाव चाहिँ राख्न चाहन्छौँ कि तर हामीले चाहिँ हाम्रो तर्फबाट सकारात्मक सन्देशलाई बढीभन्दा बढी सम्प्रेषण गर्ने प्रयास गरेका छौँ। हामी 7जना मिडियाकर्मीहरूमध्ये अब सञ्चारकर्मी मध्ये म एकजना चाहिँ यहाँ आज जाँदैछु। साथीहरूले कभर गर्नु नै रहेछ, विगत पनि गरिरहनु भएको छ। र यहाँका कतिपय सानातिना कमी कमजोरीहरू त हामीले हाम्रो आँखाले देख्यौँ नै, तर त्यस्ता कति पनि नेगेटिभ कुराहरूलाई हामीले अलिकति पनि त्यो बाहिर सन्देश नजाने ढङ्गले हामीले सम्प्रेषण गरेका छौँ। र आगामी दिनमा अझै एकदम राम्रो छ, वेल म्यानेज छ, सबै कुरो राम्रो छ। र सानातिना कुराहरू चाहिँ कतिपय कुराहरू सच्याएर जानुपर्छ भन्ने एउटा सुझाव हामी अनुरोध गर्छौँ। र जति पनि महान श्रमदाताहरू खटेको देख्दाखेरि हामी एकदम उहाँहरूलाई सेल्युट गर्न चाहन्छौँ। र एउटा कुरा चाहिँ हामीले हर्क साम्पाङलाई सधैँ सम्झिनुपर्छ, हर्क साम्पाङलाई धोका दिनु हुँदैन, आफ्नो परिवारलाई सम्झिनुपर्छ, आफ्नो परिवारलाई धोका दिनु हुँदैन। र अरू बाँकी सबै ठिक छ, राम्रो छ। र हामी जहाँ भए पनि जसरी भए पनि यो हर्क साम्पाङको श्रम अभियानलाई सधैँ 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 हामी प्रोत्साहनका साथ समाचार सम्प्रेषण गरिरहनेछौँ भन्दै ल तपाईँहरू सबैलाई विशेष धन्यवादका साथ तपाईँहरूको जय होस्, जय श्रमदान, धन्यवाद।
लक्ष्मी राई इलामबाट केन्द्रीय सदस्य पनि हुनुहुन्छ उहाँ।
नेपालको विभिन्न ठाउँबाट पाल्नुभएका श्रमदाताज्यूहरूलाई श्रमवादी अभिवादन भन्न चाहन्छु। सुदूरपूर्वबाट सुदूरपश्चिममा हामी श्रमदान गर्न आयौँ। म एकदमै गर्व गर्छु यो कुरामा। र हाम्रो इलामबाट पाल्नुहुने अशोक भाइ र पृथ्वी भाइलाई धेरै धेरै धन्यवाद, किनभने उहाँहरू इलामबाट चाहिँ फर्स्टचोटि दुईजनाले चाहिँ यहाँ नाम दर्ता गर्न सफल हुनुभएको छ। र धरानको अगुवा श्रमदाताज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू साँच्चीकै हाम्रो केन्द्रीय अध्यक्षज्यूले चाहिँ उहाँहरूलाई चाहिँ ढुङ्गा जस्तै स्ट्रङ बनाउनु भएको रहेछ। मैले यहाँनिर पूर्वदेखि यहाँ आउँदाखेरि थाहा पाएँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। यसो भनिरहँदा विभिन्न ठाउँबाट पाल्नुभएका श्रमदाताहरूले चाहिँ कामै नगर्नु भएको भन्ने चाहिँ होइन, उहाँहरूले नै आफ्नो 100% दिनुभएको छ, मैले देखिरहेको छु। र हाम्रो किचन टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले मिठो मिठो पकाएर खुवाउनु भयो र यहाँको व्यवस्थापनलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र धरानबाट पाल्नुभएका सम्पूर्ण मिडियाकर्मी अथवा पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद, किनभने उहाँहरूले विश्वभरि हाम्रो भिडियोहरूलाई भाइरल बनाइदिनु भएको छ। र यहाँका दार्चुला दुम्लिङका वासीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले हामीलाई आफ्नो घरलाई होइन जिम्मा दिनुभयो, हामीलाई राम्रो सुत्ने व्यवस्था गरिदिनु भयो भन्दै र अबको विभिन्न श्रम अभियानमा फेरि पनि जुट्नेछौँ भन्दै मेरो केही शब्द यही टुङ्गाउन चाहन्छु। धन्यवाद। जय श्रमदान, जय दार्चुला, जय हर्कबाद, जय नेपाल।
तपाईँहरू आज बिदा भएर जानुहुँदैछ हाम्रो श्रमदान क्याम्पबाट। तपाईँहरूलाई सबैलाई हाम्रो यहाँको टिमबाट सबैलाई शुभयात्रा, राम्रो जानुहोला। यत्रो दिन तपाईँहरूले श्रमको पसिना यहाँ दुम्लिङको पुललाई दिनुभयो, त्यो पसिना राष्ट्रलाई हर्कबाद मार्फत राष्ट्रलाई दिनुभएको छ। त्यो तपाईँको पसिना पक्कै पनि राष्ट्रले मूल्याङ्कन गर्नेछ। र तपाईँलाई यति नै भन्छु, तपाईँहरू जाँदाखेरि राम्रो केयरफुल्ली जानुहोला, एक आपसलाई लुक आफ्टर गर्दै एक आपसलाई सरसह गर्दै जानुहोला। बाटो अलिकति अप्ठ्यारो अप्ठ्यारो छ, जाँदाखेरि त्यो ब्यागहरू सबैको त्यो खच्चरमा अटेन होला, कसैको भारी पनि होला, सबैलाई अलिकति डिस्ट्रिब्युट गरेर तपाईँहरू जानुहोला। र जाँदाखेरि बाटो प्लानिङ गर्नुभएको होला, तपाईँहरू त्यो गाडीमा जाँदा पनि सबै मिलेर र जो पनि यहाँ लिडर, म दुई तिनजना लिडर तपाईँले लिडिङ गर्नुपर्ने हुन्छ, किन सबैजना लिडर भयो भने फेरि ऊ पनि हुँदैन, धेरै बिरालो मुसा मर्दैन भने जस्तो तपाईँहरू एकजना दुईजनाको डाइरेक्सनमा जानु होला, किनभने गेजेङ धेरैमा धेरै कुरा हुन्छ, मेनी हेड्स मेनी माइन्ड भने जस्तो। त्यो भएर तपाईँहरू जस्तो आउनु भएको थियो यहाँनिर आएर यत्रो श्रमदान गर्नुभयो, 2 हप्ता गर्नुभयो टोटली। उहाँ आउँदा पनि श्रमपिताले हामीलाई ब्रिफ गर्नुभएको थियो, कम्ती 2 हप्ता गर्नु भन्नुभएको थियो, तपाईँहरूलाई 2 हप्ता काम गरेर फर्किनु हुँदैछ। र स्पेसली धन्यवाद दिन चाहन्छु म यहाँको श्रम अगुवाको नाताले। लट्ठा पुलको लट्ठा एकदमै यहाँको मेन हाम्रो के भन्छ ब्याकबोन थियो, त्यो हिजो ल्याएर हामी राखिसकेछौँ। यति गाह्रो साह्रो टफ कामलाई पनि हामी जहाँ दुःख पीडा, जहाँ भिड पखरा, जहाँ आँसु, त्यहाँनिर हर्कबाद छ।
प्रत्येक मान्छे हामी हर्क साम्पाङ हो। हर्क साम्पाङ त एउटा व्यक्ति होइन, अहिले एउटा सिद्धान्त भएको छ। र तपाईँले हिजो लट्ठा तान्नु स्पेसली हाम्रो श्रमदाताहरूलाई मैले गोपाल साहबले हिजो फोन गरिसकेको छु। ग्रिसले त्यो सबै भेष धुनु लायकको भएन त फेरि अर्को भेष पनि हिजो लट्ठा तान्ने टिमलाई चाहिँ अर्को भेष पनि छापिदिनु तपाईँको नाममा भनेर मैले हिजो फोन गरिसकेको छु। र तपाईँहरू गएपछि त्यहाँ हाम्रो ग्रिन टी अगाडि हाम्रो अफिस छ, त्यहाँ गएर फेरि तपाईँको आफ्नो नामको भेष तपाईँहरूले कलेक्सन गरेर लानु होला। र यति भन्दै तपाईँलाई वान सेकेन्ड शुभयात्रा, खुसीले जानुहोस्। एउटा बिस्तारामा सुतिन्छ भने खुट्टा लाग्छ नै होइन, त्यो भएर एक आपसमा त मेमे काममा के के भयो मैले पनि तपाईँलाई हा हौ यता गरेँ होला होइन, त्यसलाई यहीँ दुम्लिङको पुलै बिर्सेर जानु होला। यति भन्न चाहन्छु। र सबैलाई मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद। तपाईँहरूले यत्रो दिन हामीलाई अहिले लगातार यहाँको ग्राउन्ड रिपोर्ट दिइराख्नु भएको छ, हामीले काम गरेको संसारलाई टेलिकास्ट गरिराख्नु भएको छ। 6 जना हाम्रो 7 जना मिडियाकर्मी हुनुहुन्छ, उहाँलाई पनि श्रमपिता हर्क साम्पाङजीको तर्फबाट र सम्पूर्ण महान श्रमदाताबाट तपाईँलाई हार्दिक सलाम व्यक्त गर्न चाहन्छु। र आज म अलिकति केही कुरा पनि भन्छु, मेरो गल्लालाई टाइम दिएर म बोलेँ है। यत्रो 5 वर्ष श्रमदान गर्दै गर्दाखेरि हामी पूर्वको सुदूर पूर्वको भिर पखारामा हामीले 40-50 गाडीसम्म 1000-1500को श्रमदाता लिएर हामी काम गऱ्यौँ, विश्व कीर्तिमान राख्यौँ। अहिले त्यो सबै महान श्रमदातालाई सम्झिन चाहन्छु श्रम अगुवाको नाताले। यो भन्न चाहन्छु म, श्रम अगुवा गर्दै गर्दाखेरि तपाईँहरूलाई मैले कतिपय घाम पानीमा पनि तपाईँलाई घामभित्र के अरे के रुखको फेदा तपाईँहरू बस्दा पनि फेरि म गएर उठाएर ल्याउँथेँ। अध्यक्षज्यूले प्रसादजी गएर त्यो उठाएर ल्याउनु श्रमदाता भन्थे, गएर तपाईँलाई बस्यो भने लेउ लाग्छ, हिँड्यो भने छेउ लाग्छ भने तपाईँलाई कति ठाउँमा जबरजस्ती नै उठायो होला। त्यो महान श्रमदाताहरू अहिले देश विदेश कहाँ कहाँ हुनुहुन्छ होला, कोही गाउँ घरमा हुनुहुन्छ होला, कोही सहरमा हुनुहुन्छ होला। र आज सम्पूर्ण त्यो महान श्रमदातालाई म दुम्लिङबाट तपाईँलाई म धेरै सम्झन चाहन्छु। बाँकी जाने साथीहरू पनि फेरि उहाँ पनि श्रममा जोडिनुहुन्छ मलाई थाहा छ। र अब आउने श्रमदाताहरू काठमाडौँबाट 30 जनाको टोली मुभ हुनेवाला छ, हाम्रो मणि थेगिम सरले लिएर आउनुहुँदैछ। त्यसै गरी हाम्रो पथरी नगरपालिकाको साथीहरू पनि रेडी हुनुभएको छ। त्यसै गरी भोजपुरबाट एक बस रेडी भएको छ, भोजपुर जिल्ला अध्यक्षले कन्ट्याक्ट गरिसक्नु भएको छ। र यो रोटेसन चलिबस्छ र तपाईँहरू गएर त्यहाँ गएर अरू श्रमदातालाई इन्करेज गर्नुहोला, बाटोको बारेमा, यहाँको हावापानीको बारेमा सबैले ब्रिफ गर्नुहोला, सम्झनुहोला कसरी जाने। अब तपाईँहरू सब लिडर भएर जानुहुँदैछ दुम्लिङको, र तपाईँलाई त्यस्तै साह्रै छ भने कोही नयाँ मान्छेहरू ग्रुप छ भने तपाईँहरू लिड गरेर पनि आउनु सक्नुहुनेछ, फेरि तपाईँ फर्किनु सक्नुहुनेछ। र सम्पूर्ण श्रमदाता यहाँ गइसकेपछि त्यहाँ गएर सबैलाई यहाँको बारेमा जाने आउने कसरी जाने, त्यहाँ के के सामान लानुपर्छ भनेर तपाईँले ब्रिफ गर्नुहोला भन्न चाहन्छु। र बोल्नु त धेरै कुरा छ, तपाईँहरू जाने बाटो ढिलो भइसक्यो। तपाईँले 2 हप्ताको तपाईँको श्रमको पसिनालाई पक्कै पनि राष्ट्रले दिनुभएको छ हर्कबाद मार्फत। वान्स एगेन म श्रम अगुवाको नाताले thank you भन्न चाहन्छु। र अब हामी गीत कुन गीतमा श्रम गरौँ नेपाली हो कि भन्नुभयो त अब अघि कि हाम्रो धरती हाम्रो आकाश। ल एउटा हामी श्रम राष्ट्रिय गीत पनि गाउनेछौँ, त्यसपछि बिदा हुनेछ। हाम्रो अहिले जाँदाखेरि हाम्रो केन्द्रीय कोषाध्यक्ष हाम्रो समिता नाना र हाम्रो ललितपुर जिल्ला अध्यक्ष तपाईँसँग तलसम्म जानु, के अरे खलङ्गासम्म जानुहुन्छ जिल्ला अध्यक्ष, बाँकी समिता नाना तपाईँहरूसँग पूर्वसँग जानुहुन्छ। र यो पछिमा दुईजना हाम्रो जेन्ट्सलाई यो टिम जो 42-43 जना छ सकुशल तपाईँहरूले आफ्नो इटरीसम्म पूर्वसम्म पुऱ्याउने म जिम्मेवारी दिन्छु। र तपाईँहरूले सबैले उहाँले भनेको डाइरेक्सनमा तपाईँहरू कहाँ खाजा खाने, कहाँ होल्ड गर्ने होइन, कहाँ कहाँ गाडी चढ्ने भनेर गाइड गर्नुहुनेछ। र यति भन्दै मेरो दुई शब्द अन्त गर्छु। स्पेसली हाम्रो भुइँ कवि सरले मलाई धेरै माथि हिमाल अपी हिमाल पुऱ्याउनु भयो, thank you. उहाँ एकदमै उहाँ हाम्रो अग्र श्रमदाता हुनुहुन्छ। मेरो कामको सम्मान उहाँले गएर कविता लेख्नुभएछ, पक्कै पनि उहाँको कविताप्रति म सदा ऋणी रहनेछु। हाम्रो भुइँ कवि सूर्य दालाई पनि specially thank you so much भन्न चाहन्छु। जय माटो, जय दार्चुला, जय हर्क साम्पाङ, जय हर्कबाद, जय हर्कबाद, thank you सबैलाई शुभयात्रा। ल
लो शुभयात्रा है हजुरहरू सबैलाई, राम्रोसँग जानु होला। हस्, अब हामी देखाइरहन्छौँ यताको। ल नाना, शुभयात्रा।